प्रधानमन्त्रीले भनेको कुरा गरेका छु। आज प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो कि कुनै मन्त्री आउने हो, हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ, होइन भने संसद आज चल्दैन।
माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, हुलुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ। तपाईहरूलाई अधिकार छ भने, तपाईहरूलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईहरू सांसदको पद राजीनामा गरेर जानुहोस् न, सडकमा जानुहोस्, तपाईहरू विद्रोह गर्नुहोस् न, त्यो अधिकार तपाईँलाई छ नि। तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उच्छृङ्खल हुने, यो के तरिका हो?
परीक्षा प्रणालीको फर्म भर्ने सिलसिलामा युवाहरू बालकुमारी क्षेत्रमा जम्मा भएका थिए। तर नेपाल सरकार, सम्बन्धित मन्त्रालय र त्यहाँका कतिपय विभागीय जिम्मेवारीमा लिएका मानिसहरूको लापरवाहीपूर्ण तरिकाले गर्दा त्यस दिनको घटना त्यहाँ घट्न पुगेको छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आतङ्कित बनाउने, ऋण लिएको छ ब्याज तिर्नु पर्दैन भन्ने, ऋण तिर्नु पर्दैन भनेर ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई आतङ्कित गरेर मुलुकको वित्तीय क्षेत्रलाई धाराशायी बनाउने यस्ता खुल्लम खुल्ला गतिविधि यो मुलुकमा भएका छन्। यस्तो विषयमा सरकारको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। मिटर ब्याजीहरूसँग तत्काल वार्ता होस्, लघुवित्त पीडितहरूको समस्या हल होस् र वित्तीय क्षेत्रलाई एउटा स्थिर र शान्त बनाउनको निम्ति सरकारको गम्भीर ध्यान आकर्षण होस्। प्रधानमन्त्रीले उपरोक्त विषयमा तत्काल संसदलाई जवाफ दिनको निम्ति सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्दछु।
कपाली तमसुकमा, सामान्य सभामुख महोदय, कपाली तमसुकमा 94 करोड रुपैयाँ जीबी राईजीले सानो पहिला बचतबाट दिनुभएको छ। त्यो पनि वीरगञ्ज बाहिरको मान्छे, वीरगञ्जको मान्छे होइन, पर्सा जिल्लाको मान्छे होइन, वीरगञ्जभन्दा बाहिरको मान्छेलाई 75 जनालाई बाँड्नु भएछ 94 करोड रुपैयाँ।
कानुन र संविधानको व्याख्या गलत तरिकाले गर्ने देश कहिले पनि अगाडि बढ्न सक्दैन, समृद्धि गर्न सक्दैन। यसले जनता सत्ताको नाउँमा जे पनि गर्ने छुट हुनु हुँदैन। हालैमा गृह मन्त्रालयको एउटा विज्ञप्ति आएछ कि सार्वजनिक गुठी सरकारी जग्गाको बारेमा सूचना दिनलाई म सरकारलाई ध्यान आकृष्ट गराउन चाहन्छु सभामुख मार्फत। मोहन रमन भट्टराईको आयोगको प्रतिवेदन सार्वजनिक सरकारी र गुठीको जग्गाको बारेमा 41वटा प्रतिवेदन सरकारको दराजमा धुलोले ढाकिएको छ। पहिला 41 ठाउँको जग्गा फिर्ता गरौँ।
खालि यो सदनमा धपधप र थपथप बाहेक यो 2 दिन भइसक्यो, अरू केही देख्न पाएको छैन। समस्यामाथि समस्या, बर्मलुटमाथि बर्मलुटको कथा सरकार पक्ष र विपक्ष सबैले गनगनाइराखेको छ। समस्यामाथि समस्या, बर्मलुटमाथि बर्मलुटको कथा सरकार पक्ष र विपक्ष सबैले गनगनाइराखेको छ। आज किसानहरूले दुधको भुक्तानी पाएको छैन। कन्टेनरका कन्टेनर र चाहिँ क्यानका क्यान दुधहरू बाटोमा बगाइराखेको पत्र पत्रिकाले देखाइराखेको छ। यदि सरकारसँग पैसा छैन भनेदेखि मान्य कोषको लागि जो 5 करोड रुपियाँ, अरबौँ रुपियाँ त्यहाँ जम्मा भएको छ, त्यो कोषबाट तुरन्त किसानहरूलाई भुक्तानी गरी पाऊ भन्ने माग सभामुखको अगाडि म राख्न चाहन्छु।
हिजो राजनीतिक दल सम्बन्धी विधेयक प्रस्तुत गर्ने बेलामा प्रतिपक्षको एउटा अनौठो अचम्मको नाटक मञ्चन देखियो सभामुख महोदय, कि ठ्याक्क गणपूरक पुग्छ कि भनेर 10-15 जना चाहिँ सांसदहरू बाहिर जानुभयो। अत्यन्त दुःखका साथमा प्रतिपक्षका साथीहरूलाई भन्न चाहन्छु, यो केवल सत्ता पक्षको मात्रै विधेयक पास गर्ने हो कि अथवा प्रतिपक्षको मात्रै हो सभामुख महोदय?
सरकारले सुशासनको मामिलामा सरकार कहाँ छ भनेर हामीले प्रश्न उठाइरहेका छौँ। निरन्तर रूपमा हामीले सुशासनका सवालमा संसदमा हामीले आवाज उठाएका छौँ। प्रधानमन्त्रीले संसदलाई जवाफ दिनु पर्यो, आफूले बनाएका आयोगहरूको प्रतिवेदनहरू संसदमा पेश गर्नु पर्यो, सार्वजनिक गर्नु पर्यो भनेर हामीले भनिरहेका छौँ।
यो अहिले जसरी सदन सरकार चलिरहेछ यो लोकतान्त्रिक पद्धतिबाट चलिरहेको छैन। सरकारप्रति यति आरोपहरू लगाइरहेका छ भनेपछि यसको जवाफदेहिता नभएको सूचित हामीले उहाँहरूको ध्यान आकर्षण गराइराख्दाखेरि संसद चलेन भन्ने कुरा हामीलाई आरोप लाउन पाइन्छ। सभामुख महोदय, सभामुख महोदय मार्फतबाट म सत्ता गठबन्धनले यो सार्वभौम सत्ता, यो सार्वभौम संसदसँग क्षमा माग्नुपर्छ भन्ने माग राख्छु सभामुख महोदय।
यो झगडा र लडाइँ यो म एकछिन सोध्न चाहन्छु प्रतिपक्ष सरकार पक्षका साथीहरूलाई, क्यालेन्डर बनाएको छु, अगाडि हेरिदिनुहोस् कि एकछिन। आँखा देख्नुहुन्न भने चस्मा पनि लाउनुहोस्, मैले लगाइरहेको छु है। यो क्यालेन्डर लागू गरिएको छ, कार्यव्यवस्था समिति छ, सभामुखले बेला बेला बैठक बोलाउनुहुन्छ, अनि तपाईँहरू चाहिँ गोदावरीमा चाहिँ तपाईँको आफ्नो पार्टीको कार्यक्रम भनेर त्यहीँ रुमलिने, संसदमा नआउने, विधेयक वर्षभरि ल्यायो भने क्यालेन्डर हेर्ने हो भने महिनामा 4-5 पटकभन्दा बढी प्रचण्ड सरकारले संसदै चलाउन बिजनेसै नदिने, अनि आरोप चाहिँ हामीलाई लाउने। प्रधानमन्त्रीले भनेको कुरा गरेका छु, आज प्रधानमन्त्री आउने हो कि गृहमन्त्री आउने हो कि कुनै मन्त्री आउने हो, हत्या गरेका हत्यारालाई पक्राउ किन नगरेको रोस्टमबाट जवाब चाहिन्छ, होइन भने संसद आज चल्दैन।
माननीय ज्ञानेन्द्र शाहीले भन्नुभयो संसद चल्दैन, नचलाउनुहोस्, केही छैन। संसद बन्द गर्न, हुलुज्जत गर्न, अराजकता प्रदर्शन गर्न, मनलागी गर्नका लागि जनताबाट निर्वाचित भएर आएको हो। तपाईँहरू शासन व्यवस्थाका कुरा पनि गर्नुहुन्छ। तपाईँहरूलाई अधिकार छ भने, तपाईँहरूलाई लाग्दछ यो शासन व्यवस्था गलत छ भने तपाईँहरू सांसदको पद राजीनामा गरेर जानुहोस् न, सडकमा जानुहोस्, तपाईँहरू विद्रोह गर्नुहोस् न, त्यो अधिकार तपाईँलाई छ नि। तर यही संसदमा बस्ने, संसद चल्न नदिने, अराजक हुने, उच्छृङ्खल हुने, यो के तरिका हो? म प्रमुख प्रतिपक्षका मान्य सदस्यहरूलाई एकचोटि हाम्रो धाराको 21 को 9 बुँदा एकचोटि श्रवण गर्नका लागि अनुरोध गर्न चाहन्छु। बोल्न पाउने अधिकारलाई सदनको कार्यमा बाधा पार्ने मनासाले दुरुपयोग गर्न नहुने भनेर भनिएको छ। मान्य राजन केसीले नियमापत्ति हुने गरी बोल्नु भएको हो भने तपाईँहरूले नियमापत्ति गरेर आफ्ना कुरा शानदारपूर्वक राख्नु पर्दथ्यो। के हामी के सिकाउँदैछौँ? तपाईँहरूसँग सङ्ख्या आज बढी छ, प्रमुख प्रतिपक्षसँग आज सङ्ख्या बढी छ। हामी त उसै सानो पार्टी, बिचको नेपाली काङ्ग्रेस किन कम भयो थाहा छैन। तपाईँहरूसँग सङ्ख्याको बल छ भन्दा बित्तिकै बेसकेरी ध्यापध्याप गरेर हाम्रा स्वरहरूलाई कुण्ठित गर्ने यही हो लोकतन्त्र, यही हो प्रमुख प्रतिपक्षले हामीलाई सिकाउन खोजेको कुरा। अनि यो कुरा हामीले टुलु टुलु यहाँबाट हेरिदिनु पर्ने। मान्य राजन केसीलाई हामीले बोल्नुहोस् भनेर भनेको होइन, सम्माननीय सभामुखले त्यहाँबाट रुलिङ गरेर संक्षिप्तमा बोल्नुहोस् भनेर हजुरले आदेश गर्नुभएको हो। सुरुमै प्रमुख प्रतिपक्ष उठ्दा नउठ्दै तपाईँले कुन नियमावलीमा टेकेर यो रुलिङ गर्नुभयो र हामी कुन मनोबलका साथ यो संसदमा बहस गर्ने, हामी कुन मनोबलमा जनताका आवाजहरू यो संसदमा घन्काउने? हामी पनि यहाँबाट भनेका छौँ। मैले हिजो मात्रै भनेको हो, दुधको पैसा सरकारले तिर्दैन, अहिले जनताले दुध मात्रै पोखेका छन्, सडकमा आक्रोश पोख्यो भने के सरकारले यो थेग्न सक्छ? हामी सत्ता पक्षका सांसदहरूले समेत भनेका छौँ। म भन्नु चाहन्छु प्रतिपक्षकाहरूलाई, संसदका महासचिवका 3वटा नागरिकता र 2वटा पासपोर्ट पनि तपाईँहरूले उठाएका कुरामा थप्नुहोस् न। संसदमा हाम्रो महासचिवको 3वटा नागरिकता छ, 2वटा पासपोर्ट छ, तपाईँहरूले त्यो थप्नुहुन्न? तपाईँहरू नै हो नि प्रतिपक्ष र प्रतिपक्षका 7जना सांसदहरूले 15 वर्षमा चाहिँ पेन्सन पाक्ने भनेर। हामी पेन्सनका लागि समय दिने हो भने नेपाल प्रहरी, नेपाल आर्मी, सशस्त्र र शिक्षकहरूलाई 10 वर्षमै पेन्सन दिने, के मन लागि जम्मै संशोधन हाल्ने?
म के आग्रह गर्न चाहन्छु भने यो संसदलाई बढीभन्दा बढी प्रभावकारी बनाऊ, किनभने नेपाली जनताले यही व्यवस्थाका मार्फत, यही संसदका मार्फत यो मुलुकमा दिगो शान्ति, सुशासन, समृद्धि र विकासको आकांक्षा राखेका छन् र त्यो आशयका साथ हाम्रातर्फ हेरिराखेका छन्, यो सदनका तर्फ हेरिराखेका छन्। त्यसो भएको हुनाले यसलाई बढीभन्दा बढी स्वस्थ, बढीभन्दा बढी सभ्य, बढीभन्दा बढी मर्यादित, बढीभन्दा बढी प्रभावकारी बनाउनु पर्ने हामी सबैको जिम्मेवारी हो। संसदमा छलफलहरू हुन्छन्, विषयहरू उठ्छन्, आलोचना हुन्छ, प्रत्यालोचना हुन्छ, कहिलेकाहीँ घोचपेच हुन्छ। यी सबै कुरालाई एउटा स्वाभाविक मानेर जानुपर्छ। तर हाम्रा गतिविधिहरू कहिले अस्वस्थ हुन थाले, अमर्यादित हुन थाले, यसले संसद नै यो काम नलाग्ने ठाउँ रहेछ भन्ने खालको सन्देश यदि सम्प्रेषण भयो भने यो संसद र समग्र व्यवस्थाकै निमित्त अहितकारी हुन्छ भन्ने म आग्रह गर्न चाहन्छु। छलफल गरौँ, आलोचना गरौँ, विषयवस्तु उठान गरौँ, किनभने आधारभूत यो राजनीतिक थलो। हामी धेरै राजनीतिक दर्शनबाट प्रेरित भएर धेरै राजनीतिक दल स्थापना गरेर यहाँ आएका मानिस हौँ। हामी एकअर्कासँग सबै सहमत हुने भइहाल्यो भने न बहुलवाद चाहिन्थ्यो न बहुदलीय व्यवस्था चाहिन्थ्यो। तर हाम्रा धारणाहरू एक अर्कालाई मन नपर्ने भए पनि हामी आफू पनि संयमित हुनु पर्यो, सुन्नका लागि पनि धैर्य हुनु पर्यो र भन्नका लागि पनि संयमित हुनु पर्यो। प्रतिपक्षले माग गर्यो, सरकारको आलोचना गर्यो भनेर सरकार आतङ्कित हुनुपर्ने, सत्ता पक्ष आक्रोशित हुनुपर्ने कुनै कारण छैन। यदि यो संसद काम नलाग्ने ठाउँ हो भन्ने कुरा सन्देश बाहिर सम्प्रेषण भयो भने यो व्यवस्थाका लागि त्योभन्दा ज्यादा घातक केही हुन सक्दैन। त्यसकारण कहीँ हाम्रा गतिविधिहरू यही संविधानका विरुद्धमा, यही व्यवस्थाका विरुद्धमा वातावरण गर्ने बन्नेतिर निर्देशित त भइराखेका छैनन्, त्यो पनि सोच्न जरुरी छ।
अब म खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2077 समितिले दफावार छलफल गरी तयार गरेको प्रतिवेदन सहित विधेयक प्रतिवेदन सभा नियमावली 2079को नियम 121 बमोजिम यस सम्मानित सदनमा पेश गर्दछु।